60,000 लगभग पैसा छ।
साथमा?
हजुर।
भनेपछि त त्यो पैसाले कसैले ज्यानै पो गयो कि भन्ने पनि एउटा पिर छ।
हजुर, त्यही पैसाको कारणले मेरो श्रीमान हराउनु भएको हो कि भन्ने मलाई लाग्दैछ। अनि खोजी पाऊँ भनेर हजुरहरूसँग अलिक हजुर प्रचार गरौँ, कहीँ देखियो भने कोही साथीभाइले देख्नुभयो भने मलाई कन्ट्याक्ट गरिदिनुहुन्छ भनेर।
एउटा प्रचार गरौँ होइन, कहीँ देखियो भने। दिदी नमस्ते, तपाईँले नै हो हामीले बोलाउनु भएको?
नमस्कार। हजुर, मैले नि बोलाएको।
ए के भएको अरे तपाईँको चाहिँ?
यहाँ मेरो श्रीमान हिजोदेखि हराउनु भएको, घर पनि आउनुभएको छैन।
अँ।
अनि त्यही भएर हजुरहरूलाई खोजी गर्नलाई यसो कहीँ गएर बा केही भयो कि, लड्नु भयो कि बा केही भयो कि भनेर होइन। अब हाफ प्यान्ट र भेस्टमा मात्रै हिँड्नुभएको थियो, अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ, फोन पनि लाग्दैन।
ए।
त्यही भएर डरले मैले हजुरहरूलाई सम्पर्क गर्न खोजेको।
ए भनेपछि हिजो हराउनु भयो।
हजुर, हिजो 10 बजीतिर, 10 बजी हिँड्नुभएको घरबाट, 11 बजी 11:30 बजी यहाँ के अरे दमकमा हुनुहुन्थ्यो अरे।
कति बजीतिर हो? 10 बजी दिउँसो कि? अह। ए अँ।
अनि 11:30 बजी देख्नुभएको अरे उहाँ एकजना ड्राइभर दाइले।
हजुर।
त्यहाँदेखि बेपत्ता हुनुभएको, त्यहाँदेखि फोन कन्ट्याक्ट केही छैन।
अह।
अनि अहिले हुनुहुन्न, कन्ट्याक्ट बिन हुनुहुन्छ।
उहाँ कस्तो खालको मान्छे हुनुहुन्छ? जाँड रक्सी पनि खानुहुन्थ्यो कि?
जाँड रक्सी पनि अलिअलि खानुहुन्थ्यो।
ए खानुहुन्थ्यो?
हजुर, व्यापार पनि गर्नुहुन्थ्यो।
अह।
खासमा व्यापार चाहिँ गाई लिएर जानुभएको थियो उहाँले, बेच्न पुऱ्याउन जानुभएको थियो। पैसा लिएर आउँछु भनेर जानुभएको, बा केही भयो कि भनेर आतुरी भएर चाहिँ खोज्न लागेको।
भनेपछि उहाँको साथमा पैसा पनि छ?
हजुर, पैसा पनि छ उहाँसँग, 60,000 लगभग पैसा छ।
साथमा?
हजुर।
भनेपछि त त्यो पैसाले कसैले ज्यानै पो गयो कि भन्ने पनि एउटा पिर छ।
हजुर, त्यही पैसाको कारणले मेरो श्रीमान हराउनु भएको हो कि भन्ने मलाई लाग्दैछ। अनि खोजी पाऊँ भनेर हजुरहरूसँग अलिक हजुर प्रचार गरौँ, कहीँ देखियो भने कोही साथीभाइले देख्नुभयो भने मलाई कन्ट्याक्ट गरिदिनुहुन्छ भनेर।
एउटा प्रचार गरौँ होइन, कहीँ देखियो भने। तपाईँले हामीले बोलाउनु भएको हो?
हजुर हजुर।
ए भनेपछि उहाँ कति वर्षको हुनुहुन्थ्यो?
उहाँ 45 साले, लगभग 38 वर्ष।
अह। 38 वर्ष हुनुहुन्छ।
हजुर हजुर।
उहाँको नाम?
नाम उहाँको उपेन्द्र कटेल हो।
उपेन्द्र कटेल।
हजुर।
ठेगाना?
ठेगाना यहाँ मङ्गलबारे झारबारी 5 पर्छ।
कुन गाउँपालिका?
गाउँपालिका कमल गाउँपालिका पर्छ 5।
ए यहीँ झापामै हो है।
हजुर हजुर हजुर।
ए अनि चाहिँ उहाँ कस्तो पहिले पनि यसरी हराउने गर्नुहुन्थ्यो कि यो पहिलोचोटि हो?
पहिला पहिला नै हराउनुहुन्थ्यो, कहिले 15 दिन कहिले महिना दिन, त्यस्तै 1-2 दिन हराउँदै आउँदै गर्नुहुन्थ्यो उहाँनिर।
अह।
अनि त्यो आज गाई लानुभन्दा पनि अगाडि 2 दिन अगाडि हराउनु भएको थियो, 2 दिन जति। अनि बिहान आउनुभएको त एक्कासी गाई किन्ने मान्छे आए, अनि गाई किनेर मैले बेचिदिएँ। बेच्दाखेरि उहाँसँग पैसा रहन्छ, घरमै आएर लानु भन्ने कुरा आयो। 2000 बैना गर्नुभएको थियो। अनि मैले घर पठाइरहेको थिएँ, उहाँ अहिलेसम्म आउनुभएको छैन, कन्ट्याक्ट बिन हुनुभएको छ। बा कतैबाट कहाँ लड्नुभयो कि बा केही भयो कि बा कसैले केही गर्यो कि भनेर म चाहिँ यो खोलाको छेउछेउ किनारमा हजुर खोज्न आएको छु।
पनि खोज्दै हुनुहुन्छ?
अनि तपाईँहरूलाई पनि डरले, अब पहिला पहिला त त्यस्तो थिएन, अब आज चाहिँ आतुरी लागेर डर पनि लाग्यो, त्यही भएर हजुर साथमा पैसा पनि छ, त्यही भएर खोजी गर्न लागेको।
किनभने साथमा पैसा छ नि त होइन? तपाईँले यसरी खोजी गर्दै गर्दाखेरि उहाँको साथमा मोबाइल पनि छ होइन?
हजुर, उहाँको साथमा मोबाइल पनि छ, मोबाइलमा फोनै लागेन, त्यही भएर चाहिँ फोन लागेको भए त आतुरी पर्थेन।
फोन लाग्दैन। हजुर हजुर।
फोन नलाग्दाखेरि चाहिँ उहाँले पनि गर्नुहुन्थ्यो अरू बेला चाहिँ फोन।
ए म यहाँ छु भनेर गर्नुहुन्थ्यो?
हजुर, यहाँ छु, यहाँ बसेको छु भनेर गर्नुहुन्थ्यो। आजभोलि गर्नुभएको छैन, 2 दिन भयो सम्पर्क बिन, त्यही भएर चाहिँ हजुरलाई बोलाएको मैले।
तपाईँहरू घरमा बाझ्नु त भएको थिएन नि?
घरमा केही झगडा सगडा केही भएको छैन, राम्रै छ, राम्रै भइरहेको थियो। सल्लैले गाई बेच्यौँ, सल्लैले पैसा लिन जानुभएको, अहिलेसम्म आउनुभएको छैन। त्यहाँबाट 2 दिन अगाडि चाहिँ अलिअलि ठाकाठुक्क परेको थियो, त्यस्तो केही छैन।
कुटाकुटै भएको हो?
अलिअलि अलिअलि परेको, त्यस्तो ठाकाठुक्क भनाभन।
कस्तो भन्दा मुख खुले मात्रै हो कि हातले ए भना भन्नुभएको हो?
हजुर, भनाभन। हजुर।
तपाईँको श्रीमानले जाँड रक्सी खाएर तपाईँले पनि कुटपिट गर्ने गर्थ्यो सदा?
जाँड रक्सी खाएर कुटपिट त यस्तो खासै गर्नुहुन्न थियो, अलिअलि अब मुखले डिस्कस गर्नुहुन्थ्यो।
हजुर।
पहिला पहिला चाहिँ त्यस्तो बानी थिएन उहाँको, पछि पछि चाहिँ त्यस्तो बानी अब कसै कसैले केटीसँग लागेको नि भन्ने कुरा आउँछ, त्यो चाहिँ अब मैले देखेको छुइनँ होइन, आजसम्म देखेको छुइनँ।
ए अँ। ए अँ।
त्यही भएर हराएर चाहिँ आतुरी परेर मैले हजुरलाई कन्ट्याक्ट गरेको।
खोजिराख्नुहुन्छ।
हजुर।
यता उता सबै खोज्नुभयो?
यताउति सबै खोला खोला नाला सबै खोजेँ।
खोज्दै हुनुहुन्छ।
अब यस्तो असारको बेला साउनको बेला बाढीले भए केही भयो कि, अब हाफ प्यान्ट र एउटा चप्पलमा हिँड्नुभएको छ, हाफ प्यान्ट र भेस्ट के अरे हाफ प्यान्ट र भेस्टमा हिँड्नुभएको छ उहाँ।
चप्पल लाएर हिँडेको छ।
अनि मलाई त्यो भएर चाहिँ डर लागेको, नभए त पहिला लुगासुगा लाएर हिँड्नुहुन्थ्यो। अब आज चाहिँ हिजो चाहिँ म एकैछिनमा पुगेर आउँछु भन्नुभयो, अनि त्यही भएर चाहिँ मैले खोजी तलास गर्न खोजेको।
ठिक छ, हामी गफिँदै यता पनि हेरौँ न होइन।
हजुर,
अब तपाईँ आफ्नो श्रीमानको खोजीमा हुनुहुन्छ, यस्तो अब बाढी आइरहेको छ खोलामा होइन, अब यसरी खोलामा बाढी आइरहेको छ, तपाईँले खोजिराख्नु भएको छ, गाउँलेले के भनिराख्नु भएको छ?
हजुर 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 हजुर। गाउँलेहरूले त अब खोज्नुपर्छ, उहाँहरूले पनि भन्नुपर्छ। बा पहिला पहिला त अब त्यसरी भाइ हिँड्नुहुन्थ्यो, कहाँ जानुभयो कसो गर्नुभयो भन्नुहुन्थ्यो होइन।
अह।
अहिले चाहिँ अब उहाँहरू पनि आतुरी पर्नुभयो, केही भयो कि खोला नाला छ, खोला नाला छ, खोला नालातिर पस्नुभयो कि केही भयो कि भनेर आतुरी गर्नुभयो क्या गाउँहरूले पनि, समाजले पनि। त्यही भएर चाहिँ म श्रीमानलाई खोज्न हिँडेको। अब के गर्नु, आफ्नो श्रीमान त माया लाग्छ होइन, उहाँले पनि अब माया गर्नुहुन्थ्यो गर्न त, र पनि अब यहाँ खोजी तलास लाग्दैछ। खोजी तलास।
तपाईँहरू बिहे गर्नुभएको चाहिँ कति भयो?
बिहे गरेको भयो 9 वर्ष भयो।
ए, भर्खर बिहे गर्नुभएको?
हजुर, 9 वर्ष भयो।
9 वर्ष मात्रै हुँदैछ बिहे गर्नुभएको।
हजुर, हजुर।
तपाईँहरू बिहे गरेपछि यसरी झगडा हुने, कुटाकुट हुने पहिलेदेखि नै थियो?
हजुर। पहिलादेखि थिएन, 2-3 वर्ष अगाडि राम्रै थियो। पछि पछिबाट उनीहरूको परिवारहरू एकमत भए, एउटा केटीसँग लाग्नुभयो भन्ने कुरा थियो। अब त्यो हजुर, मैले चाहिँ देखिनँ होइन, उहाँको परिवारहरूले चाहिँ त्यसो भन्नुहुन्थ्यो।
तपाईँको श्रीमान? हजुर।
अनि मैले त आजसम्म देखेको छुइनँ, श्रीमानले पनि छैन छैन भन्नुहुन्छ। हराउनु 4-5 दिन 4-5 दिन गरेर महिनामा कहिले 15मा हराइरहनुहुन्छ।
ए, सदा पनि हराउने गर्छ?
कहिले हजुर, आउनुहुन्छ।
त्यसो भने त आउँछ होला कि तपाईँको श्रीमान?
आउन त आउनुहुन्छ होला अब, र पनि बा अब यस्तो खोला नाला पानी परिरहेछ यो साउनको बर्खाको बेला, अब कतै झाडीतिर बा केही भयो कि, अब लुगा फाटो पनि नलाइकन हिँड्नु भएको छ, त्यही भएर आतुरी परेर तपाईँलाई बोलाएको मैले।
हजुर। ए, तपाईँले यहाँ आउँदै खोज्नुको कारण चाहिँ 11 बजीतिर चाहिँ यहाँ दमकमा थियो अरे भन्ने कुरा सुनेर चाहिँ तपाईँले कतै अब होइन अलिअलि अब खाने मान्छे पिउने मान्छे
हजुर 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 हजुर, हजुर, खाने मान्छे बा केही भयो कि बा कसैले मारेर केही गरेर फ्याले कि भनेर हजुर आतुरी लागेर खोजी तलास गरेको मैले।
फ्यालिदियो कि होइन? अब जस्तै अब यो तपाईँको भिडियो हामी खिचिरहेको छौँ होइन, तपाईँको कुरा हामी राखिरहेको छौँ, हामीले सामाजिक सञ्जालमा राख्न अनुमति दिनुहुन्छ नि होइन?
हजुर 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 हजुर, राख्दा हुन्छ। मैले उहाँहरूलाई अब कोही साथीहरूले देख्नुभयो भने पनि मेरो नम्बरमा अब सम्पर्क गरिदिँदा पनि हुन्छ उहाँहरूले। अब मलाई सम्पर्क गर्नुभन्दा पनि उहाँ के अरे भाइकै नम्बरमा सम्पर्क गरिदिँदा पनि मलाई ढुक्क हुन्छ, उहाँले गरिदिइहाल्नुहुन्छ, कन्ट्याक्ट गरिदिइहाल्नुहुन्छ मलाई। त्यस्तो मलाई केही छैन।
त्यसो छैन।
र पनि मेरो श्रीमान चाहिँ अब खोजी गरौँ भनेर चाहिँ म लागि परिरहेछु।
आज तपाईँको श्रीमान यसरी हराइराख्दाखेरि पिर चिन्ता त हुन्छ नै होइन?
हजुर, पिर चिन्ता त अब कति भएको छ, कति रोएँ कति खोजेँ त मलाई नि थाहा छ। अब मान्छेले त भन्छन् पैसा जस्तो ठुलो कुरो केही पनि होइन, आफ्नो श्रीमान जस्तो ठुलो कुरो त केही पनि होइन। पैसा त भोलि हुन पनि सक्छ, आज हुन पनि सक्छ होइन, पैसा त कमाइन्छ, तर आफ्नो श्रीमान जस्तो ठुलो कुरो त केही पनि होइन।
हो हो हो।
त्यही भएर म चाहिँ आतुरी परेर यस्तो आजको जस्तो गरेर चाहिँ हिँड्नुहुन्न थियो क्या उहाँ, हाफ लुगाहरूमा हिँड्नुहुन्न थियो कहिल्यै। अनि आतुरी परेर चाहिँ मलाई डर पनि लाग्यो, बा कतै झाडीतिर कतै कसैले मारेर फाल्यो कि बा केही भयो कि, अब अलिअलि खाने पनि ड्रिङ्क पनि गर्नुहुन्थ्यो। अनि त्यही भएर चाहिँ तपाईँलाई मैले यसो सम्पर्क गरेको।
तपाईँ आफ्नो श्रीमानको खोजीमा हुनुहुन्छ, तपाईँ श्रीमान एक्कासी अब हराइरहेको छ, साथमा पैसा पनि छ भन्ने बित्तिकै अलिकति मान्छेमा त्रास पनि हुन्छ नि त अहिले होइन।
हजुर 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 हजुर, डर पनि लाग्यो।
अब यतिखेर सबैतिर भोकमारी छ भनौँ न होइन, पैसाको यति भोकमारी छ नेपालमा अहिले।
हजुर, हजुर हजुर हजुर
अब त्यत्रो पैसा बोकेर हिँड्दाखेरि कसैले गिद्दी नजर नलाएर चाहिँ कतै बोरामा पो राखेको छ कि भन्ने खालको पनि एउटा तपाईँको डर त्रास भइरहेको रहेछ।
हजुर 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 हजुर
दर्शकवृन्द, आज हामी एकजना जो दिदी रुँदै रुँदै हामीले फोन गर्नुभएको थियो र खास कुरा के हो भनेर उहाँ आत्तिँदै फोन गर्नुभएको थियो र उहाँलाई भेट्न हामीले लोकेसन दिएको ठाउँमा आयौँ र उहाँसँग कुराकानी गरेको भिडियो तपाईँहरूमा जस्तो त्यस्तै राखिरहेको छौँ।
हजुर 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 हजुर
र वास्तवमा उहाँको श्रीमानले चाहिँ साथमा 60-70 हजार साथमा पैसा बोक्नुभएको रहेछ र उक्त पैसा बोकेर चाहिँ अस्तिको दिन दमकमा 11-12 बजीतिर चाहिँ हिँडेको भनेर आफन्तले देखेको भन्ने कुरा पनि उहाँले सुन्नुभएछ।
हजुर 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 हजुर
त्यो यसै आधारले चाहिँ अब उहाँले चाहिँ अब यहाँ यो एरियामा खोजिराख्नु भएको छ।
हजुर, खोजिराखेको छु।
यो एरिया चाहिँ अब यो रतुवा खोला हो, रतुवा खोलाको चाहिँ किनारै किनार निकै डरलाग्दो पनि छ, बाढी आएको छ होइन, निकै ठुलो बाढी पनि आएको छ।
हजुर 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 हजुर
अब यो बाढी आउँदै गर्दाखेरि चाहिँ उहाँले एउटै मात्रै सोध्नुभएको छ, कतै मेरो श्रीमानले चाहिँ मापसे गरेर यतैतिर हिँडिराखेर कहीँ लडेर अचेत अवस्थामा पो छ कि वा कसैले अपराध पो गर्यो कि भनेर आज यसरी खोजिराख्नु भएको छ।
हजुर, हजुर,
दर्शकवृन्द, तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला ताकि उहाँ दिदीको आफ्नो परिवारमा फेरि मिलन होस्, श्रीमान भेटियोस् र तपाईँहरूले कहीँ कतै देख्नुभयो भने पनि तपाईँहरूले हाम्रो भिडियोको स्क्रिनमा रहेको नम्बरमा कल पनि गर्नु सक्नुहुनेछ अथवा इलाका नजिकैको इलाका प्रहरी प्रशासनलाई पनि फोन गरेर उहाँ दिदीलाई सपोर्ट गर्नु सक्नुहुनेछ।
हजुर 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 हजुर
जो उहाँको श्रीमानको फोटो हाम्रो भिडियोको स्क्रिनमा राखेको छ, उक्त व्यक्ति तपाईँको घर आँगन कहीँ हिँडिराख्नु भएको छ वा कतै बाटो बिराएर चाहिँ नराम्रो बाटोमा अथवा कहीँ एकहोरेर हिँडिरहेको छ भने पनि उहाँलाई नजिकैको प्रहरी प्रशासनमा उहाँले बुझाउन सक्नुहुनेछ।
हजुर
हामी निरन्तर दिदीसँग कुरा गरिरहेको छौँ।
हजुर।
दाजु चाहिँ तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्थ्यो?
मेरो श्रीमान चाहिँ अब म पनि गाई व्यापार गर्थेँ, उहाँले गर्नुहुन्थ्यो पहिला। अनि उहाँले गर्दा गर्दै मैले पनि गर्थेँ। अब मलाई अलिअलि साथ दिनुहुन्थ्यो, अलिअलि सिकेको थिएँ।
ए
अनि उहाँले अलिअलि साथ दिनुहुन्थ्यो। कहिले कहिले अब यसरी हिँड्ने बानी गर्नुहुन्थ्यो क्या, उहाँ पनि अलि बिरामी बिरामी हुनुहुन्थ्यो पहिला चाहिँ।
हजुर
अनि मैले नि यसो धामी ढङ्सा गरेर अलिअलि गरेर निको पारिरहेको थिएँ। अहिले एक्कासी यसरी हिँड्दा चाहिँ मलाई आतुरी लाग्यो। अब लुगाहरू पनि केही छैन शरीरमा होइन, अब एउटा हाफ प्यान्ट र एउटा भेषमा जानुभएको छ।
हजुर।
त्यही भएर म आतुरी परेर म यो खोलाको डिलडिलमा हिँड्दै थिएँ। अनि तपाईँहरूलाई यसो सम्झेर अनि तपाईँको नम्बरबाट यहाँबाट नम्बर पाएर मैले तपाईँसँग सम्पर्क सम्पर्क गरेको मैले, त्यही भएर।
त भनेपछि तपाईँहरू गाई भैँसी होइन बाख्राहरू बेचेर जीविका चलाउनुहुन्थ्यो।
हजुर हजुर।
त्यसरी जीविका चलाउँदाखेरि चाहिँ मेन व्यापारी चाहिँ को गर्नुहुन्थ्यो, तपाईँ कि श्रीमानले?
मेन व्यापारी श्रीमान पनि हुनुहुन्छ, श्रीमानको साथ सपोर्ट छ मलाई, म पनि गर्छु, उहाँले पनि गर्नुहुन्छ, मैले पनि गर्छु, दुवैजनाले गर्छौँ मिलेर। गर्न चाहिँ अहिले चाहिँ अब यसरी निक्लेर हिँड्नुभयो, एकदम आतुरी, मलाई एकदम डर लागिरहेछ क्या। अब हिजो अस्तिसम्म त राम्रै लुगाहरू लाएर हिँड्ने ओर्ने गर्नुहुन्थ्यो, आज अब चाहिँ अब यसरी नहिँड्दाखेरि चाहिँ मलाई एकदम आतुरी परेको छ।
हजुर।
अब पैसा भन्दा पनि आफ्नो श्रीमानको ज्यान ठुलो हो भन्ने लागेको छ क्या मलाई।
ठुलो हो। भोलि गएर अब तलमाथि भयो भने पनि अब आक्षेप त तपाईँलाई नै लाग्ने हो होइन?
हजुर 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 हजुर।
उहाँको अब परिवारबाट अब तपाईँ कसैको
अनि काहीँ हुनुहुन्छ, तपाईँले यो भिडियो हेर्नुभयो, काहीँ देख्नुभयो भने नि मलाई सम्पर्क गरिदिनु, फोन गर्नु, घरमा आउनु, अब यसरी हिँडेर हुँदैन होइन। म चाहिँ त्यो भन्न चाहन्छु। भरिसके राम्रो सुकुशलै भेट्न पाइयोस्, सम्पर्क गरिदिनु होला। यो भिडियो देखेर कोही साथीभाइले देखेर पनि गरिदिनु होला। अब मेरै श्रीमानले देख्नु भने सम्पर्कमा आइदिनु होला। पहिला पहिला त त्यसरी हिँड्नुहुन्न थियो, अहिले चाहिँ एकदम आपत परिरहेछ। हेर्नु न, झाडी हुँदी म खोज्दैछु, अनि तपाईँलाई मलाई डर लाग्यो क्या, बिहानदेखि खोजेको, पानी पनि खाएको छुइनँ, अब बिहानदेखि खोजेको। यहाँ अहिले तपाईँलाई एक्कासी फोन गरेर अहिले म रुँदै रुँदै तपाईँलाई फोन गरेर मैले यहाँ बोलाएर अनि खोजी तलास गर्दैछु। अझै पनि श्रीमान आउनुहुन्छ कि भनेर बिहानसम्म 4 बजीसम्म मैले बाटो हेरेँ, त्यहाँदेखि उता बाटो हेर्न नसकेर अहिले म खोजी तलास गर्दैछु।
आफै बाहिर निस्किराख्नु भएको छ।
हजुर हजुर, आफै बाहिर निक्लेँ।
अब रातभरमा होइन कहीँ खाएर पिएर सुतेको छ, आराम लिएको छ भने त बिहान फर्केर आउनुहुन्छ होला कि भन्ने आश पनि लिनुभएको थियो।
हजुर अँ अँ हजुर हजुर अँ। बेलुका 12 बजी रातिसम्म बसेँ मैले, राति 12 बजीसम्म बाटो हेर्दा हेर्दा गरेँ, 12 बजीसम्म आउनु भएन। अनि अब नानी र म बाहिर बस्दा बस्दा गऱ्यौँ हेऱ्यौँ, आउनु भएन। अनि बिहान 4 बजी उठेर पनि बा आउनुहुन्छ कि भनेर बाटो हेऱ्यौँ, त्यो पनि आउनु भएन। बिहान 4 बजीसम्म पनि बाटो हेऱ्यौँ, आउनु भएन। अनि नआएपछि चाहिँ मलाई डर लाग्यो। बिहान 10 बजीदेखि हिँडेको म यो खोला खोला धार धार सबै संसार घुमिसकेँ, कहीँ देखेको छुइनँ। दमक बजारमा हुनुहुन्थ्यो अरे हिजो 11 बजी चाहिँ ड्राइभरले गुरुजीले भन्नुभएको, त्यहाँदेखि सम्पर्क विहीन हुनुहुन्छ। उहाँ सिम निकाल्ने भन्नुहुन्थ्यो अरे, सिम पनि निकाल्नु भयो निकाल्नु भएन, कन्ट्याक्ट विहीन हुनुभएको छ। मसँग कहीँ हुनुहुन्छ र कहीँ यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई तुरुन्त कन्ट्याक्ट गरिदिनु मेरो अब श्रीमानज्यूले भन्न चाहन्छु। अरू साथीभाइले देख्नुभयो, काहीँ दिदीबहिनीहरूले देख्नुभयो, दाजुभाइले देख्नुभयो भने मलाई कन्ट्याक्ट गरिदिनु होला।
भनेपछि तपाईँको छरछिमेकीहरूले अरू ठाउँ पनि खोज्दै हुनुहुन्छ यसरी नै?
हजुर अँ, छरछिमेकीले पनि उहाँहरूले पनि साथ सपोर्ट गर्दै हुनुहुन्छ। यसरी भाइ हिँड्नु थियो अरू दिन त, आज यस्तो के भएर हिँड्नुभयो त, के भयो भन्ने कुराहरू गरिरहनु भएको छ उहाँले। अनि मलाई एकदम आतुरी पऱ्यो क्या, अलिक अप्ठ्यारो कुराहरू पनि गर्नुभयो, भाइ केही त भएन भन्ने कुराहरू हुँदाखेरि चाहिँ मलाई खोजी तलास बा यता खोलातिर काहीँ लड्नु भएको छ कि बा केही भयो कि, दमक बजारमा देखेको बजार सबै खोजेँ मैले, काहीँ भेटिनँ। अनि बा यता खोलातिर झाडीतिर हुनुहुन्छ कि भनेर चाहिँ मैले अनि रुँदै तपाईँलाई मैले फोन कन्ट्याक्ट गरेको हो।
तपाईँको श्रीमान यसरी हराउनुमा त अब सायद के भनेर अब हराउनु भयो त होइन?
हजुर हजुर
अब साथ मेन समस्या त तपाईँको शङ्का भनेकै साथमा अलिकति धेरै पैसा भएको नाताले चाहिँ कहीँ कतै अपराध भयो कि भनेर नै खोजिराख्नु भएको छ होइन?
हजुर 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 हजुर।
ठिक छ। अब हामीले यो भिडियो निर्माण गर्दै गर्दाखेरि चाहिँ उहाँ जो दाइको तपाईँको श्रीमानको नाम?
श्रीमानको नाम चाहिँ उपेन्द्र कटेल हो।
तपाईँको?
मेरो चाहिँ दुर्गा कटेल, दुर्गा थापा कटेल।
दुर्गा थापा कटेल र उपेन्द्र कटेल।
हजुर हजुर अँ हजुर
उपेन्द्र कटेल दाइ, तपाईँ यदि कहीँ बसेर लुकेर बस्नुभएको छ अथवा कहीँ आपतमा परेर बस्नुभएको छ भने तपाईँ सिधै आफ्नो श्रीमतीले सम्पर्क गर्नु सक्नुहुनेछ। श्रीमतीको नम्बर तपाईँसँग सायद छ नै छ।
हजुर। थाहा छ, थाहा छ हजुर।
त्यसो भएको हुनाले तपाईँले कल गर्न सक्नुहुनेछ। तपाईँको श्रीमती यसरी आज तपाईँको यादमा तपाईँलाई खोज्नको लागि चाहिँ यसरी तडपिराख्नु भएको छ। अब बिहानदेखि उहाँ खोजिराख्नु भएको छ।
हजुर
आज यो बर्खायाम असार मसान्तको बेला पनि तपाईँले यो यसरी भेलहरू आइरहेको छ।
हजुर
उक्त भेलहरू आइरहँदाखेरि तपाईँको श्रीमतीले चाहिँ यसरी खोजिराख्दाखेरि तपाईँ यो भिडियो देख्ने बित्तिकै तपाईँ सम्पर्कमा आइदिनु होला।
हजुर
तपाईँ सम्पर्कमा आइदिनु भयो भने तपाईँको परिवारमा पक्कै पनि केही न केही खुसी त मिल्नेछ।
हजुर हजुर हजुर
तपाईँहरूले हाँसी खुसी बिहे गर्नुभएको थियो, तपाईँको जीवन सङ्गिनी यसरी तडपेर उहाँ यसरी बसिराख्नु भएको छ होइन, उहाँले खोजिराख्नु भएको छ।
हजुर
आज भोलि भन्दा भन्दै तपाईँको श्रीमतीले कति दिन खोज्छ त होइन?
हजुर
त्यसो भएको हुनाले दाइ तपाईँ जसरी आफ्नो सम्पर्कमा आइदिनु होला र यो भिडियो सक्दो सेयर पनि गरिदिनु होला, ताकि उहाँ दिदीलाई पुण्य हुनेछ, तपाईँहरूलाई पुण्य हुनेछ र तपाईँहरूले भगवान्को लागि आफ्नो पाप कर्मलाई कटाउनको लागि तपाईँले अनेकौँ दर्शन गर्नुहुन्छ, तर आज तपाईँले आफ्नो पाप पुण्य कटाउनको लागि पनि तपाईँले यो भिडियोलाई सेयर गरिदिनु होला।
हजुर हजुर
र हामी अब समयको अन्त्यतिर पनि आइसकेको छौँ।
हजुर।
दिदी, तपाईँले आफ्ना आफन्त जो तपाईँको श्रीमानको आफ्ना आफन्ततिर सबै खोज्नुभयो?
हजुर, मैले उहाँको एकजना दिदी हुनुहुन्छ, उहाँ पनि जानुभएको छैन अरे, आमा हुनुहुन्छ, उहाँ पनि जानुभएको छैन।
हजुर।
यता अब साथीभाइकोतिर पनि फोन गरेँ, त्यता पनि जानुभएको छैन। अनि दमक बजार सबै खोजेँ, एरिया सबै खोजेँ, त्यतातिर पनि भेटिएन। अनि काहीँ नभेटेको हुनाले अब पहिला पहिला चाहिँ त्यति आतुरी डर लाग्दैन थियो। आज चाहिँ हिजो चाहिँ अब एउटा भेष स्यान्डु र एउटा हाफ प्यान्टमा हिँड्नु भएको छ, त्यही भएर डर लागेको क्या मलाई उहाँको।
भनेपछि उहाँ सदा पनि हराउने चाहिँ गर्थ्यो, तर चट्टाकचिटिक राम्रो लुगा लाएर हराउनुहुन्थ्यो।
हजुर, हजुर हजुर, हराउनुहुन्थ्यो। अहिले चाहिँ त्यसरी हजुर,
तर हिजो चाहिँ एउटा ठुटे चप्पल, चप्पल कट्टु लाएर मात्रै हुनुहुन्छ।
हजुर, चप्पल होइन, हजुर हजुर, त्यसरी नै हिँड्नुभएको छ। अनि अब सम्पर्कमा आइदिनु होला, जहीँ गए पनि, तपाईँ जहीँ भए पनि हेर्नु। अब मलाई माया दया थिएन भने म यसरी खोज्ने पनि थिइनँ। अब माया दया भएर मैले खोजेको। अब पहिला पहिला त त्यस्तो गरेर हिँड्नु नथ्यो, त्यस्तो लुगामा हिँड्नु नथ्यो, घरमै लुगाहरू खोलेर राख्नुभएको छ। अब तपाईँलाई के भयो, घरमा आउनुहुन्थ्यो, सम्पर्क गर्नुहुन्थ्यो। कसैकोबाट आफ्नो मोबाइलमा छैन पैसा भने, मोबाइलै छैन भने पनि अरू साथीभाइकोबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मलाई छिटोभन्दा छिटो सम्पर्क गरिदिनु होला। अनि अरू साथीभाइहरूले पनि युट्युबमा देख्नेहरूले सेयर गरिदिनु होला, कहीँ देख्नु भने मलाई सम्पर्क गरिदिनु होला भन्ने आशा गर्दछु।
तपाईँ आशा गर्नुहुन्छ। दर्शकवृन्द, आज उहाँले भनिराख्नु भएको छ उहाँको श्रीमान हराइसकेपछि यो पीडा नेपाली समाजमा पटक पटक धेरैको यस्तो घटनाहरू घटिरहेको हुन्छ। कसैको श्रीमान सम्पर्कविहीन हुन्छ, कसैको श्रीमती सम्पर्कविहीन हुन्छ। यो घटनाले आज समाजमा निकै दुःख तुल्याएको छ। यो दुःखसँगै दर्शकवृन्दहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने उहाँ दिदी एउटा व्यापार गर्नुहुन्छ, सायद नचिन्ने कमै होला, झापा, दमक, यो लोकल एरियामा त लगभग लगभग धेरैले चिन्नुहुन्छ होला।
हजुर हजुर हजुर, कमल गाउँपालिका हो मेरो घर।
त्यसो भएको हुनाले
मलाई कमल गाउँपालिकामा अब व्यापारी बहिनी भनेर, दुर्गा भनेर सबैले चिन्नुहुन्छ उहाँहरूले।
सबैले चिन्नुहुन्छ होइन?
यहाँ दमक पशुहाटीमा पनि चिन्नुहुन्छ। अनि आतुरी परेर मैले उहाँलाई बोलाएको हो।
आज यसरी समस्या पर्दै गर्दाखेरि उहाँको कुराहरू तपाईँहरूले सुनिसक्नुभयो। त्यसो भएको नाताले कसैको बहिनी, कसैको दिदी, कसैको बुहारी, कसैको छोरी आज यसरी आपतमा पर्नुभएको छ।
हजुर
आफ्नो श्रीमानले चाहिँ 50-60 हजार पैसा लिएर गएको छ। हुनसक्छ 50-60 हजार अहिलेको जमानामा केही होइन होला, तर ती 50-60 हजारको कुरा मात्रै होइन, हजार रुपियाँको कुराले पनि मान्छेको ज्यान जान सक्छ भने उहाँको मनसाय, उहाँमा एउटा मनमै त्यो खालको एउटा पीडा, चिन्ता भएको नाताले चाहिँ उहाँ यसरी तडपिरहेको छ।
हजुर हजुर, हजुर हजुर,
सो तपाईँले सक्दो सामाजिक सञ्जालमा यो भिडियोलाई सेयर पनि गरिदिनु होला, ताकि उहाँको श्रीमान सकुशल भेटियोस्।
हजुर
हामी भगवान्सँग यही प्रार्थना पनि गरौँ हामी, र आशा पनि गरौँ उहाँको श्रीमान चाँडै नै भेटियोस्, सकुशल भेटियोस्। यति भन्दै म कार्यक्रम प्रस्तुता पनि बिदा हुन चाहन्छु।
हजुर।
नमस्ते दिदी।
नमस्कार।